दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको ट्याग भिराएर यो सरकारले गरेको, यो राज्यले गरेको जुन राजनीतिक प्रतिशोध थियो, यो हामीले हिजो पनि भन्दै आएको थियौँ र आज पनि भनिरहेका छौँ र हरेक किसिमका यी निर्णयहरूले पनि त्यही बताइरहेको छ, यो राजनीतिक प्रतिशोध हो भनेर चाहिँ बताइरहेको छ। तपाईहरुले देखिसक्नु भएको छ नि कति महिना भयो, आज 2 देखि 3 महिना भइसक्यो कि रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखेको। हिरासतमा राखिसकेपछि कति यिनीहरूले चाहिँ कसरत गरे रवि लामिछानेलाई फसाउनुको लागि, अनेक कसरत गरे, तर हेर्नुहोस् त तपाईँ हामीले देखेको छौँ हिजो कास्की जिल्ला अदालतले नितेश राईको इजलासबाट उहाँलाई 65 लाखको धरौटीमा रिहाई गरियो। त्यसपछि लगत्तै कास्की जिल्ला अदालतबाट काठमाडौँ आउने बित्तिकै काठमाडौँ जिल्ला अदालतले फेरि पनि उहाँलाई हिरासतमा राख्यो। तर यो सत्यको जित हुन्छ भन्ने तपाईँ हामीले यहाँबाट पनि प्रमाणित गर्न सक्छौँ। हिजो कास्की जिल्ला अदालतले रिहाई गर्यो, आज काठमाडौँ जिल्ला अदालतले रिहाई गरिरहेको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटीमा रिहा हुनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। थुन्चेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव कुमार अधिकारीको इजलासले 60 लाख धरौटीमा रिहा गर्ने आदेश दिइसकेपछि उहाँ रिहा भइसक्नु भएको छ। अब उहाँले बाहिरैबाट पनि मुद्दा लड्न सक्नुहुनेछ। दर्शकबिन, यसबाट तपाईँ हामीले के बुझ्न जरुरी छ भने यो राज्यले जति नै पटक उहाँलाई दबाउन खोजेको थियो, उहाँलाई फसाउन खोजेको थियो, तर यो प्रमाणित हुन नसकेपछि, अझै पनि प्रमाणित गराउन नसकेपछि अहिले पनि रवि लामिछानेलाई न्यायालयले न्याय दिएको छ। हो, हाम्रो माग यही हो, एउटा निर्दोष व्यक्तिलाई दोषी बनाउन कसैले पनि मिल्दैन, त्यो मिल्दै मिल्दैन भन्ने हाम्रो माग हो। जसरी तपाईँ आफै भन्नुहोस् त, हिजो त्यत्रो चाहिँ हामीसँग चाहिँ प्रमाण छ भनेर उफ्रिने 3 फिट उफ्रिनेहरू आज कहाँ गयो होला त? तपाईँहरू हेर्नुहोस् त कहाँ गयो होला तीहरू? अनि आजसम्म त्यो प्रमाणित गराउन नसक्नु आखिर को चाहिँ रहेछ त झुट, को चाहिँ रहेछ त गलत, को रहेछ त सही? अब यहाँबाट पनि तपाईँहरू आकलन गर्नुहोला। हुन त रवि विरोधी मित्रहरू तपाईँहरू त यो नै ठान्नुहुन्छ, भोलि पूर्ण रूपमा रवि लामिछाने निर्दोष भएर बाहिर आउँदा पनि तपाईँहरू त सहकारी ठगै भन्नुहुन्छ, यसमा कुनै दुई मत छैन। तर चाहे जेसुकै होस्, आज मलाई खुसी लागेको छ, एकपछि अर्को सरकार राज्य कमजोरी हुँदै गएको छ। अरू पार्टीका त कुरै छोडिदिउँ, अब पार्टी त छोडिदिउँ, एउटा राज्य सिङ्गो राज्य नै लाग्दाखेरि त सकिएको छैन। नसक्नुको पछाडि के छ त? नसक्नुको पछाडि के? यो आवाज मात्रै होइन, यो सत्य कुराहरू हो जहाँ प्रमाणित गर्नै सक्दैन त। गगन थापाज्यू त झलझली सम्झिन्छु म, कहाँ जानुभयो गगन थापाज्यू? झलझली सम्झिन्छु, प्रमाणहरू गर्छु, अहिले मसँग प्रमाण छ भनेर उफ्रिरहेको कता गयो ती प्रमाणहरू? हो, हामीले भन्न खोजेको के भने प्रमाणित गराउनुहोस्, प्रमाणित गर्नुहोस् जेलको। राष्ट्रिय स्वतन्त्र पार्टीका आम सदस्यहरू लगायत रवि समर्थक स्वतन्त्र युवाहरूको पनि यही आवाज हो। यदि उनी सहकारी ठगी ठहरै भयो, प्रमाणित भयो भने हामी पनि तयार छौँ उनलाई जेल कोच्नै पर्छ भनेर। तर जबसम्म सरकारी ठगी, जबसम्म उनी ठगी होइन भन्ने प्रमाणित नभएसम्म जुन तरिकाले राज्यले उहाँमाथि चाहिँ एउटा कता हो कता यो देशको सबैभन्दा ठुलो अपराधीको रूपमा हेरेर जसरी उहाँमाथि यो खालको चाहिँ कार्यहरू भयो होइन, यो अत्यन्तै चित्त नबुझ्दो कार्यहरू थिए। किनभने उनी न त कसैको हत्या गरेका हुन्, न त देश लुटेका हुन्, न त के गरेका थिए र। खालि एउटा आरोप मात्रै लागेको थियो, त्यो पनि झुटो आरोपहरू। अनि ती झुटो आरोपहरूलाई सत्य बनाउनको लागि त कम्मर कसेकै हो नि त यो राज्य। तर सक्दैनौ, सक्दै सक्दैनौ, अब जति कसरत गर सक्दै सक्दैनौ। दर्शकबिन, म चाहिँ एकदमै खुसी छु, रवि लामिछाने निर्दोष हुन् भन्ने मलाई एकदमै 100% छ। किनभने उनी यदि ठगी नै थिए भने अहिलेसम्म किन प्रमाणित गर्न सकेन त? प्रमाणित गर्न नसक्नुको पछाडि नै उनले यो गलत काम गरेको छैनन्, उनले सहकारी ठगेकै छैनन्, त्यो भएर नै उनी यतिका महिनासम्म पनि प्रमाणित हुन सकेन अथवा उनलाई जेल हाल्न सकेन। जेल हाल्न नसक्नु पछाडि नै त्यही हो, प्रमाणित भएन। प्रमाणित नहुनु बित्तिकै उनले त्यो कामै गरेका छैन। भनिसकेपछि हामीले एउटा ठन्डा दिमागले सोचौँ, एउटा देश बनाउँछु भनेर हुटहुटी बोकेर आएको युवामाथि यसरी चाहिँ खुट्टा भाँच्ने काम यो राज्यले गरेकै हो। यो राज्यले हरेक व्यक्तिलाई हेर्दै जानुला, हरेक व्यक्तिलाई गरिरहेको छ। भोलि बालेन शाहलाई पनि गर्नेछ, हर्क साम्पाङलाई पनि गर्नेछ, गोपाल हमाललाई पनि गर्नेछ। यस्तै युवाहरू रवि लामिछानेलाई त गरि नै सके होइन।
तर हट्नु हुँदैन। अब युवाहरू एकबद्धता भएर यस्तै युवाहरूलाई साथ समर्थन गरेर यी बुढा खाडाहरूलाई पाखा लगाउनुपर्छ। दर्शकबिनहरू, यति भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।